स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सरकारले नागरिक आरोग्य सेवा 753वटै पालिकामा विस्तार गर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय आयुर्वेद पञ्चकर्म तथा योग सेवा केन्द्र बुढा नीलकण्ठ काठमाडौँको सेवा सुरु गर्दै स्वास्थ्य मन्त्री पौडेलले नागरिक आरोग्य सेवा 753वटै पालिकामा विस्तार गर्ने योजना अनुसार अघि बढिरहेको बताउनु भएको हो। उहाँले आयुर्वेद क्षेत्रलाई व्यापक ढङ्गले विकास गर्ने कोसिस गरिरहेको भन्दै नागरिक आरोग्य सेवा सबै पालिकामा पुर्याउने गरी आगामी आर्थिक वर्षको बजेटमा व्यवस्था गर्ने प्रतिबद्धता जनाउनुभयो। आयुर्वेद नेपालको मौलिक प्रणाली हुनुका साथै जीवन पद्धति भएको मन्त्री पौडेलले उल्लेख गर्नुभयो। नेपाल आयुर्वेद क्षेत्रको हब बनाउन आयुर्वेद नेपालबाटै उत्पत्ति भएको हो भन्ने विश्वलाई बुझाउन सक्नुपर्नेमा मन्त्री पौडेलले जोड दिनुभयो।
हामीले एलोपेथिक सेक्टरमा नयाँ इनोभेसन गर्न नसके पनि आयुर्वेदको क्षेत्रमा प्रशस्त गर्न सक्नु पर्थ्यो। वास्तवमा यो चाहिँ आयुर्वेद विषयको यो चाहिँ नेपाल चाहिँ हब बन्नुपर्थ्यो। नेपालबाटै यो उत्पत्ति भएको भन्ने कुरा संसारमा फिजिनु पर्थ्यो। यसका विशेषज्ञ, यसका ज्ञान भएका विद्वानहरू, यसको उपचार प्रणाली संसारमा असाध्यै कहलिएको हुनुपर्थ्यो।
मन्त्री पौडेलले सरकारले बिरामी हुन नदिने उपायहरूको बारेमा खोजी गरेर निरोगी नेपाली बनाउने गरी अभियानमा लागेको बताउनुभयो।